अर्को राशि मैले लिइसकेको छु मकर राशि, कुम्भ राशि र मीन राशि। सूर्यदेवले राशि परिवर्तन गर्दा यी तीन राशिका लागि अबको जीवनमा रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, मान, सम्मान, धन, सम्पत्ति, समृद्धि आदिको बारेमा के कस्तो रहन्छ यो समग्रमा म सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनु होला। तीनवटा राशि मकर राशि, कुम्भ राशि र मीन राशि मैले लिएको छु। सूर्यले राशि परिवर्तन गर्दा तपाईँको जीवनमा के कस्तो प्रतिफल परिणामहरू आउँछ यसका बारेमा हामी चर्चा गर्नेछौँ। जय शम्भु, जय महादेव। मकर राशि सूर्य तपाईँको अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ। भाद्र 1 गतेबाट सूर्य तपाईँको अष्टम भावका स्वामी हुनुहुन्छ। सूर्य आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ। अष्टम भावको परिवर्तनको भाव हो। यो भावले अचानक घटनासँग सम्बन्धित सूर्य आफ्नै राशि सिंह राशिमा रहँदा यो गोचर केही उतार चढावको स्थिति रहन सक्छ र केही समाधानी पनि रहनुपर्छ र केही तपाईँको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने समयको योग छ। पुरानो रोग फेरि सक्रिय हुन सक्छ। रोग प्रतिरोग क्षमता कमजोर हुन सक्ने योग छ। नियमित रूपमा स्वास्थ्यको परीक्षण गर्नु राम्रो हुनेछ भने आँखासँग सम्बन्धित समस्या देखिन सक्छन्। आँखाको जलन हुन सक्छ, दुखाइ हुन सक्छ, दृष्टि कमजोर हुन सक्छ। डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। मुखसँग सम्बन्धित, साससँग सम्बन्धित, दाँतसँग सम्बन्धित, गिजासँग सम्बन्धित स्वास्थ्यमा अनेक प्रकारका ती समस्याहरू आउन सक्छन्। त्यो कुराले पूर्ण रूपमा ख्याल गरेर अगाडि बढ्नुहोला। घाँटीको समस्या देखा पर्न सक्छ। खानपिनमा विशेष गरेर ख्याल गरेर अगाडि बढ्नुहोला। समयमै भोजनहरू गर्नुहोला, राम्रो हुनेछ तपाईँको लागि। र यसै गरी धेरै मसलादार, ओइली, स्पाइसी यी चिजहरूको सेवन नगर्नुहोला। खानपिनमा तपाईँको लागि यो पित्तसँग बढाउने खानेकुराहरू, पानी कम भएका चिजहरू, यो चिजले तपाईँलाई हानिकारक बनाउन सक्छ। मकर राशिका व्यक्तिहरूलाई प्रशस्त पानी पिउनु पर्ने हुन्छ। नियमित रूपमा योगा, ध्यान, मेडिटेसन गर्नु लाभदायक बन्नेछ भने प्राप्त निद्रा आवश्यकता छ तपाईँको लागि। मानसिक रूपमा तनाव कम हुनेछ। क्रोध र रिसलाई शत्रु बन्न नदिनुहोला र यसै गरी धैर्यता कायम राखेर अगाडि बढ्नु, शान्त स्वभावले तपाईँ आफ्नो जीवनलाई अपनाएर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। अनावश्यक घमण्ड, वाद विवादबाट टाढा रहनुहोस् र कानुनी वाद विवादमा नफस्नुहोला। सरकारी नियमको पालना गर्नुहोला र प्रशासनिक अधिकारी या सम्मानजनक व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। यसै गरी तपाईँको लागि सरकारी कर्मचारी तर्क वितर्कहरू गर्न नदिनुहोला, इमान्दारिता अपनाउनुहोला, सबै कागजहरू सुरक्षित राख्नुहोला, कर तथा कानुनी दायित्वहरूलाई पुरा गर्ने कोसिस गर्नुहोला र आर्थिक जोखिमहरू लिएर कुनै पनि कर्म र कार्यहरू गर्दै नगर्नुहोला मकर राशिका व्यक्तिहरूले। र शेयर बजारमा लगानी गर्दै नगर्नुहोला, समाधानी अपनाउनुहोला। ऋण लिनु अगाडि राम्रोसँग त्यसलाई बुझेर अगाडि बढ्नुहोला, बचतमा जोड दिनुहोला र खर्चलाई नियन्त्रण गर्नुहोला। आकस्मिक खर्च आउन सक्छ, बिमासँग सम्बन्धित विषयमा ध्यान दिनु पर्यो। पुरानो आर्थिक समस्या समाधान हुन सक्छ। गोप्य शत्रुबाट समाधान रहनुहोला। आफ्नो योजना सबैलाई नबताइकन गोप्य राखेर अगाडि बढ्नुहोला। र अर्को कुरा चाहिँ आध्यात्मिक धर्म कर्ममा रुचि विशेष गरेर अगाडि बढाउनु भयो भने, धर्म कर्ममा आस्था राख्नुभयो भने राम्रो हुन्छ। ध्यान साधनामा मन लाग्नेछ। आत्मा विशेष गरेर कुनै पनि चिजलाई रिसर्च गर्ने, पुरानो गल्तीलाई सुधार गर्ने, जीवनमा सकारात्मक परिवर्तन आउने र केही कठिनाई शिक्षामा आउन सक्ने योगहरू देखिएका छन्। मकर राशिका व्यक्तिलाई धैर्य र सफलताले तपाईँलाई अत्यन्त अगाडि बढाउनेछ र कर्ममा विश्वास बढाउनुहोस्। भाग्यभन्दा पनि प्रयासमा जोड दिनुहोला। परिवार सँगसँगै यो समय शुभ रहनेछ। जीवनसाथीको भावना बुझ्नुहोस् र आफन्तजनसँगको सम्बन्ध राम्रो राख्नुहोस्। पिता गुरुको सम्मान गरेर अगाडि बढ्नुहोस्। ज्येष्ठ व्यक्तिको आशीर्वाद लिनुभयो भने अझ राम्रो हुन्छ। र साथमा चाहिँ तपाईँको लागि साथीभाइसँगको विश्वास कायम राखेर, गोपनीयतामा कायम राखेर अगाडि बढ्नुभयो भने नयाँ मित्र, नयाँ साथी, यात्रा, विभिन्न क्षेत्रमा तपाईँ सजग पनि हुनुपर्ने स्थिति देखिन्छ। लामो यात्रा स्थगित गर्नु उपयुक्त हुनेछ र आवश्यक यात्रा मात्र गर्नुहोला। किन भन्दा सवारी साधन यसमा चाहिँ तपाईँको अलिकति चलाउँदाखेरि ध्यान दिएर अगाडि बढ्नुपर्ने योगहरू देखेका छन्। दुर्घटनाबाट बच्ने प्रयास गर्नुहोला, समयको व्यवस्थापन गर्नुहोला, आलस्यलाई त्याग गरेर अगाडि बढ्नुहोला र अनुशासन अपनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। कार्यस्थलमा धैर्य राख्न अब आवश्यकता छ। वरिष्ठ अधिकारी वाद विवाद यसमा नरहनुहोला र सहकर्मीसँगको सहयोगी व्यवहार गरेर अगाडि बढ्नुहोस्। प्रतिष्ठामा आँच आउने कामहरू गर्दै नगर्नुहोस्। सामाजिक सञ्जाल जस्तै यो समयमा तपाईँले अलिकति संयमता अपनाउनु पर्ने योगहरू छ। धार्मिक कार्यमा रुचि बढाउनु पर्यो, सूर्य उपासना गर्नु पर्यो। प्रत्येक बिहानमा सूर्यलाई अर्घ दिने, ओम घिर्णी सूर्य नारायणाय नमः मन्त्रको जप गर्ने, आइतबारको दिनमा सूर्य विशेष गरेर पूजा गर्ने, तामाको भाँडाको प्रयोग गर्ने, रातो गुलाब रातो रङ प्रयोग गर्ने, गुरु गरिब दुखीहरू असहायलाई सेवा गर्नाले र तपाईँको सत्य इमान्दारिता अपनाउँदा, सकारात्मक सोच राख्दा आत्मबल बिस्तारै बढेर जानेछ र कठिनाई स्थायी मात्र नभइकन सही निर्णयले भविष्यलाई सुधार गर्न सक्नुहुनेछ भनेर देखिन्छ। र सफल जोखिम कम र गरेर सफलता मिल्ने देखिन्छ। संयमताले धेरै समस्या टार्न सक्नुहुन्छ हजुरले। र अर्को कुरा के छ भन्दाखेरि यो गोचरले अनुशासन, आत्मअनुशासन सिकाउने समय हो तपाईँको लागि र समाधानी अपनाएर नकारात्मक प्रभावबाट धेरै हदसम्म तपाईँको कम हुन सक्छ र यसले धैर्य, शान्ति, इमान्दारिता, यो सूर्यको गोचरले तपाईँलाई जीवनमा मान, सम्मान, इज्जत, धनको वृद्धि गर्नेछ भने यसै गरी मैले वैदेशिक ज्योतिषशास्त्र अनुसार कोद्रालाई चाहिँ नियन्त्रण गर्नुहोला। कुनै पनि प्रकारको वाद विवाद, लडाइँ झगडाबाट टाढा रहनुहोला। सही गोचर यो मुख्य उपाय के हो भने तपाईँको तामाको भाँडाको प्रयोग गर्नुहोला हैन, सूर्यलाई अर्घ चढाउनुहोला, ओम घिर्णी सूर्य नारायण नमः मन्त्रको जप गर्नुहोला। पिता, गुरु, ज्येष्ठ नागरिकको आशीर्वाद मकर राशिले लिनु। पुरानो रोगलाई चाहिँ तुरन्त डाक्टरको चेकअप गराउनु, जोखिमयुक्त लगानी नगर्नु र शुद्ध भोजन गर्नुहोस्, मासु मदिराको सेवन नगर्नुहोला। र अर्को राशि मैले कुंभ राशि लिइसकेको छु। कुंभ राशिका जति पनि पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कुंभ राशिका व्यक्तिहरूको लागि पनि हामीले भूत भविष्य वर्तमान हेर्दाखेरि यो बेलामा सूर्य तपाईँको सप्तम भावका स्वामी हुन्। सूर्य समय आफ्नै भावमा गोचर गर्दाखेरि सप्तम भावमा विवाह साझेदारीको भाव हो। यो आफ्नै सूर्य आफ्नै राशिमा सिंह राशिमा रहनेछन्। यो गोचरले तपाईँलाई मध्यम प्रकारको फल प्रदान गर्नेछन्। दाम्पत्य जीवनमा विशेष ध्यान दिनुपर्ने समयको योग छ। जीवनसाथीसँग सानो कुरामा वाद विवाद, अप्ठ्यारो परिस्थितिहरू, कुंभ राशिका व्यक्तिलाई सानसाना कुरामा तनावको स्थितिहरू, गलतफहमीहरू, बाधाहरू पनि आएर पनि हट्छन् र बीचबीचमा केही समस्या त्यस्तो देखिन सक्छ। राहु केतुको प्रभावले सम्बन्धमा तनाव ल्याउन सक्छ। धैर्यता, संयमता अनन्त आवश्यकता हुनेछ। जीवन साथीको भावनामा सम्मान गर्नुहोला र सम्बन्धलाई प्राथमिकता दिनुहोला र रिसको अवस्थामा निर्णय नगर्नुहोला र कटु वचनको प्रयोग नगर्नुहोला, अहङ्कार त्याग गर्नुहोला र माफी माग्न नहिचकिचाउनुहोला। प्रेम विश्वास कायमता राख्नुहोस्, सम्बन्ध प्रतिष्ठा अपनाउनुहोस्, परिवारमा शान्ति कायम गर्नुहोस् र जीवनसाथीको समय सँगसँगै बिताउन सकिन्छ। विवाह सम्बन्ध अझै बलियो बनाउने प्रयास गर्नु पर्यो र अभावित व्यक्तिहरूका लागि सम्बन्धलाई सोच विचार गरेर अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। नयाँ सम्बन्ध सुरु गर्दा समाधानी अपनाउनु पर्नेछ। साझेदारी व्यापारमा, व्यवसायमा सहजता अपनाउनुपर्छ। नयाँ नयाँ साझेदारी गर्नु अगाडि राम्रो जाँच गर्नुपर्छ। व्यापारमा जोखिम नलिनु होला। ठुलो लगानी गर्दाखेरि स्थगित गर्दा उपयुक्त हुनेछ। आर्थिक अनुशासनको आवश्यकता तपाईँले पालन गर्नुपर्ने हुन्छ। खर्चलाई नियन्त्रण गर्नु पर्यो, बचतमा जोड दिनु पर्यो। ऋण लिनु अगाडि सोच विचार गरेर अगाडि बढ्नु पर्यो। आम्दानी स्थिर रहनेछ। व्यापारमा सामान्यतयाभन्दा लाभ रहनेछ। ग्राहकहरूसँगको सम्बन्धमा राम्रो व्यवहार गरेर अगाडि बढ्नु पर्यो। सहकर्मीसँगको सम्बन्धमा विशेष गरेर यो कस्तो छ भन्दाखेरि राम्रो राखेर अगाडि बढ्नु पर्यो। वरिष्ठ अधिकारीको सम्मान, सरकारी नियमको पालना, प्रशासनसँग सम्बन्धित कुराहरू अपनाएर अगाडि बढ्नु पर्यो। कानुनी वाद विवादबाट टाढा रहनु पर्यो। सबै कागजहरू सुरक्षित राख्नु पर्यो। यात्रामा समाधानी अपनाउनु पर्यो। अनावश्यक तपाईँको यात्रा गर्नु भएन र लामो दूरीको यात्रामा स्थगित गर्नुहोला। सवारी साधन चलाउँदाखेरि पनि तपाईँ सजग रहनुपर्छ। कुंभ राशिका व्यक्तिलाई पनि स्वास्थ्यमा ध्यान दिनु पर्यो। थकान, आलस्य नियमित रूपमा आराम गर्ने कोसिस, पर्याप्त निद्रा लिनु पर्यो। खानपिनलाई विशेष ध्यान दिनु पर्यो। समयमा भोजन गर्नु पर्यो। पित्तजन समस्याहरू आउन सक्छन्, पेटको समस्या बढ्न सक्छ। नियमित व्यायामले तपाईँलाई योगले प्राणायाम लाभदायक हुन सक्छ। मानसिक तनाव कम गरेर सकारात्मक सोच राखेर आत्मविश्वास कायम राखेर आत्मा आवश्यकता हुनेछ भने निर्णय सोचेर लिनुहोला। भावनामा बगेर कुनै पनि निर्णय नगर्नुहोला। मित्रहरूसँगको सम्बन्धमा राम्रो रहनेछ। आफन्तले मेल मिलाप, पिताको सम्मान गर्नुहुनेछ। गुरुको आशीर्वाद कृपा मिल्नेछ। ज्येष्ठ व्यक्तिको सल्लाह सुझाव उपयोगी हुनेछ भने धार्मिक कार्यमा तपाईँको रुचि बढ्नेछ। पूजापाठ, मानसिक शान्ति, सूर्य उपासना, प्रत्येक दिनमा सूर्यदेवलाई अर्घ चढाई तपाईँको ओम घेर्नी सूर्य नारायण नमः मन्त्रको जप, आइतबारको पूजा, तामाको भाँडाको प्रयोग गरेर सुनौलो रङ शुभ रङ तपाईँको लागि र यसै गरी सम्मान, समाजमा सम्मान प्राप्ति भएर प्रतिष्ठामा आँच आउने काम नगरिकन अगाडि बढ्नुहोस् र सामाजिक सञ्जाल संयमता अपनाउनुहोला र गोपनीयता आफ्नो ध्यान दिनुहोला र विरोधीहरूबाट सजग रहनुहोला। प्रतिस्पर्धामा धैर्य अपनाउनुहोला। यो समय व्यवस्थापन ध्यान तपाईँको लागि राम्रो रहन्छ। आलस्यलाई त्याग गर्नुहोस्, अनुशासन अपनाउनुहोस्। इमान्दारिताले तपाईँलाई सफलता दिनेछ। सेवा भाव बढ्नेछ। गरिब दुखी असहायलाई सहयोग गर्नुहोस् र सत्य बोल्ने बानी अपनाउनुहोस्। रिसलाई नियन्त्रण गर्नुहोस्, वाद विवादबाट टाढा रहनुहोस् र संयमताले तपाईँलाई सम्बन्ध बचाउन, धैर्यताले तपाईँको एउटा राम्रो समस्या समाधान गर्न कठिन समय र स्थायी मात्र हुनेछ। सूर्यको यो बलले नकारात्मक कम गर्ने प्रयास गर्नेछ भने समाधानी अपनाउनु भयो भने सफलता टार्न सकिन्छ, जीवनसाथीको विश्वास जित्न सकिन्छ, ठुलो उपलब्धि हुनेछ। प्रेम सम्मानले समाजमा मजबुत योग बनाएको देखिन्छ। तपाईँ सम्बन्धलाई दुवैलाई प्राथमिकता दिनुहोस् र आर्थिक जोखिम काम नगर्नुहोस् र बुद्धिमानपूर्वक अपनाएर अगाडि बढ्नुहोस् र शान्त स्वभाव रहेर यो गोचरमा चाहिँ तपाईँले सुधारका अवसरहरू धैर्य, प्रेम, विनम्रताको सूर्यको शुभ फलको पूर्ण रूपमा तपाईँले प्राप्ति गर्नुहुनेछ। राधेश्याम हर हर महादेव भन्दै म अगाडि बढ्न चाहन्छु। र अब यो विशेष गरेर जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्थ्यो उहाँहरूले आइतबारको दिनमा नुन नखाने, विशेष गरेर प्रत्येक बिहान तामाको भाँडोमा सूर्यदेवलाई जल अर्पण गर्ने, ओम गिर्नी सूर्य नारायण नमः मन्त्रको जप गर्ने, जीवनसाथी पिता गुरु तथा ज्येष्ठ व्यक्तिको सम्मान गर्ने, क्रोध र अहङ्कार कटु वचनबाट टाढा रहने, अनावश्यक यात्रा व्यवहारिक जोखिम र साझेदारीमा हतार नगर्नुहोला, नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, प्राणायाम गर्नुहोला, शान्ति कायम राख्नुहोला, शुद्ध भोजनको व्यवहारको विशेष र परिवारको मेलमिलापमा प्राथमिकता दिनुहोला, एकदमै राम्रो हुन्छ। र अब मैले मीन राशि लिएको छु, अन्तिम राशि सूर्यदेवले राशि परिवर्तन गर्दा तपाईँको जीवनमा के कस्तो फलको प्राप्ति हुन्छ यसको बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मीन राशिमा सूर्यको यो गोचरले विशेष गरेर के हुन्छ भन्दाखेरि यति बेलाको समयमा सूर्य तपाईँको विशेष गरेर छष्टौँ घरका स्वामी हुनुहुन्छ। सूर्य षष्ठम भावमा गोचर गर्नेछन्। यो षष्ठम भाव रोग, ऋण, शत्रु भावको स्वामी हो मीन राशिलाई। र सूर्यले यसरी राशि परिवर्तन गर्दा आफ्नै राशिमा रहनेछन्। यो गोचर अत्यन्त शुभ रहनेछ, किनकि रोगमाथि विजय प्राप्ति हुनेछ, शत्रुमाथि विजय प्राप्ति हुनेछ, स्वास्थ्यमाथि विजय प्राप्ति हुनेछ, पुरानो रोगहरू निको हुनेछ, रोग प्रतिरोध क्षमता कम भएर जानेछ, शरीरमा ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ, आत्मविश्वास बलियो हुनेछ, मानसिक बल बलियो हुनेछ। हजुरहरूका लागि नियमित रूपमा अझ योगा, ध्यान, मेडिटेसनले त तपाईँको भाग्य नै चम्कनेछ। योग प्राणायामले फलदायक बन्नेछ। समयमै भोजन गर्नु आवश्यकता हुनेछ, सन्तुलन आहार आवश्यकता हुनेछ, पित्तजन्य समस्या समाधान राख्नु राम्रो हुनेछ, पर्याप्त पानी पिउनु होला, निद्रालाई चाहिँ तपाईँले पुरा गर्नु आवश्यकता छ भनेदेखि यसै गरी स्वास्थ्यमा प्रति सचेत रहनु राम्रो हुन्छ र प्रतिपर्तमा तपाईँको लागि सफलता मिल्ने योगहरू देखिएका छन् भने शत्रुहरू कमजोर रहनेछन्, विरोधीमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ, कानुनी वाद विवादमा राहत मिल्नेछ, अदालत विषयमा सकारात्मक सङ्केत मिल्न सक्ने देखिन्छन्, सरकारी कामहरू सफल हुनेछन् भने प्रशासनिक सहयोगहरू पनि तपाईँलाई प्राप्त हुन सक्ने देखिन्छन्, अधिकारीहरूको विश्वासलाई जित्न सक्नुहुन्छ भने जागिर, पेसा, व्यापार, व्यवसाय, पदोन्नतिको सम्भावना र नयाँ जिम्मेवारीहरू तपाईँलाई प्राप्ति हुनेछन्। कुनै प्रकारको त्यहाँ समस्याहरू देखिएको छैन। यसै गरी प्रतिष्ठाको वृद्धि हुनेछ, मेहनतले उचित प्रतिफल परिणामहरू दिनेछ, अधुरा कामहरू, रोकेका कामहरू सबै पुरा हुनेछन् र व्यापार व्यवसायका क्षेत्रमा पनि तपाईँको राम्रो देखिएको छ, व्यापारमा अत्याधिक उत्तम देखिएको छ। जीवनसँग सम्बन्धितको कुराहरूलाई लिएर तपाईँको जीवनमा नाफा, धन आर्जन, नयाँ नयाँ चिजहरूको प्राप्ति हुन सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यसका कारणले गर्दाखेरि जीवनमा अत्याधिक सफलता, मान सम्मान, इज्जत, धन सम्पत्ति प्राप्ति र ऋण चुक्ता गर्न सक्ने सजिलो योगहरू, बचतमा वृद्धिको योगहरू लगानी सोच सम्झेर गर्नुहोला। साझेदारी काम सहजक हुनेछ। यो समय व्यवस्थापन सफलताको आधारमा अनुशासनले ठुलो उपलब्धिहरू दिलाउन सक्ने देखिन्छ। धैर्यले राम्रो परिणाम दिनेछ। सकारात्मक सोच आवश्यकता छ। निर्णय क्षमता बलियो हुनेछ। आत्मबल बढेर जानेछ। प्रतिनिधि क्षमताको विकास हुनेछ। समाजमा सम्मान, उन्नति, प्रगति, मान सम्मान, सार्वजनिक क्षेत्रहरूमा सफलता मीन राशिहरूले प्राप्त गर्न सक्नुहुन्छ। प्रभावशाली व्यक्तिको सम्बन्धमा जोडिन सक्नुहुन्छ। गुरुको आशीर्वाद, माताको आशीर्वाद, पिताको आशीर्वाद, आफूभन्दा ठुला बडाको आशीर्वाद प्राप्ति गरेर जीवनसाथीसँगको सम्बन्धलाई राम्रो बनाउन सक्ने, सन्तान पक्षबाट शुभ समाचार प्राप्ति गर्न सक्ने, साथीभाइको साथ सहयोगहरू प्राप्ति हुने, नयाँ मित्रहरू बन्न सक्ने, धार्मिक कार्यमा रुचि बढ्न सक्ने, पूजापाठ, धर्म कर्म, मन आदि विशेष गरेर विजय प्राप्तिको योगहरू बनेको छ। यसले दर्शन लाभदायक बन्नेछ। आध्यात्मिक उन्नति प्रगति प्राप्ति हुनेछ। विशेष गरेर सेवाभाव बढेर जानेछ। यसै गरी तपाईँका गरिब असहायलाई सहयोग गर्न सकिने योगहरू देखिएका छन् र साथमा चाहिँ तपाईँको कहिलेकाहीँ बाधाहरू पनि आउन सक्छ र बाधाका बेलामा धैर्यता राख्नुहोला। शनि मङ्गलका कारणले केही कार्यमा ढिलो हुन सक्छ, धैर्य राख्नुहोला। शनि अढाईका साढे सातीको दशा अवश्य पनि तपाईँलाई सफलता मिल्छ। अनावश्यक वाद विवादबाट टाढा रहनुहोला, रिसलाई नियन्त्रण गर्नुहोला, अहङ्कार त्याग गर्नुहोला, सहकर्मीसँगको राम्रो सम्बन्ध राखेर अगाडि बढ्नुहोस्, वरिष्ठ अधिकारीको सम्मान गर्नुहोला, सरकारी नियमको पालना गर्नुहोला, कानुनी कागजमा सुरक्षित रहनुहोला, यात्रामा बढी सावधानी अपनाउनुहोला, सवारी साधन चलाउँदाखेरि सजग रहनुहोला, समयको सदुपयोग गर्नुहोला, आलस्य त्याग गर्नुहोला, नयाँ सिपको अवसरहरू, अध्ययनमा सफलताको योगहरू, प्रतियोगिता परीक्षामा परिणाम राम्रो, अनुसन्धानका क्षेत्र कार्यमा सफलता र कलाकार तथा सर्जकलाई चाहिँ लाभ हुनेछ। डिजिटल तथा अनलाइन क्षेत्रहरूमा अवसर बढ्नेछ। सूर्य उपासना अत्यन्त शुभ रहनेछ। प्रत्येक बिहान सूर्यदेवलाई अर्घ चढाउनुहोला। ओम घिर्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोला। आइतबारको दिनमा विशेष पूजा, ध्यान, साधना र रातो रङ, सुनौलो रङ शुभ रहेर सत्य इमान्दारी अपनाएर आत्म अनुशासन कायम राखेर विद्यार्थी कठिनाई परिस्थितिबाट सफलता प्राप्ति गरेर रोग बिमार आदि शत्रुमाथि विजय प्राप्ति हुने समयको योग र सूर्यले तपाईलाई यो कृपाले जीवनमा नयाँ नयाँ ऊर्जा प्राप्ति गर्नेछन्। समाधानी परिश्रम र सकारात्मक सोच अपनाएर तपाईले चाहिँ यो गोचरबाट अत्यन्त उत्कृष्ट परिणामहरूको प्राप्ति हुन सक्ने देखिन्छ। र अब केही मीन राशिले यो उपायहरू गर्दा बाँदरलाई गुण खुवाउने अत्यन्त शुभ हुनेछ। गहुँ खुवाउन सक्नुहुन्छ। प्रत्येक बिहानमा सूर्यदेवलाई जल अर्पण गर्ने, ओम सूर्यदेवाय नमः, ओम घिर्नी सूर्य नारायणाय नमः, तामाको पात्र रातो वस्त्र दान गर्ने, पिता गुरु ज्येष्ठ व्यक्तिको सम्मान गरी आशीर्वाद लिने र स्वास्थ्यप्रति सचेत रहने, अनि त्यसपछि नियमित रूपमा योगा ध्यान मेडिटेसन गर्ने, अहङ्कार त्याग गर्ने, वाद विवादबाट टाढा रहने, अनि यसपछि पशुपन्छीको सेवा गरेदेखि सूर्यको उपासना गरेदेखि तपाईँको जीवन र भाग्य अत्यन्तै बलियो हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो मैले तीनवटा राशि लिएको थिएँ, जुन मकर राशि, कुम्भ राशि र यसै गरी मीन राशि रहेको थियो। सूर्यले राशि परिवर्तन गर्दा यहाँहरूको जीवनमा के कस्तो प्रभाव रहन्छ भनेर। जय शम्भु, जय महादेव।